नमस्कार, यहाँहरूलाई कन्टेक्स्ट वानमा हार्दिक स्वागत छ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। सुरु गरौँ आजको प्रसङ्ग। कोरोना महामारीका कारण बैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भोग्नु परेका विभिन्न समस्याहरू। नम्बर 1, यो अवधिभित्र भिजा सकिएका, भिजा निकट भविष्यमै सकिन लागेका मध्ये कैयौँको कम्पनीले भिजा नलगाइदिने समस्यामा परेकाहरूलाई खाने बस्ने वा नेपाल फर्किने समस्या सिर्जना भएको छ। नम्बर 2, कम्पनीले काम नदिएका, काममा जान रोकिएका, जसको भिजा भर्खरै मात्र पुनः लागेको छ वा नयाँ बैदेशिक रोजगारी सुरु गरेकाहरूमध्ये जसको कम्पनीले बसोबास उपलब्ध गराउँदै आएको छ उहाँहरूलाई खानेको र जसको कम्पनीले बसोबास उपलब्ध गराएको छैन उहाँहरूको हकमा खाने र बस्ने दुवै प्रकारको समस्या। नम्बर 3, कोरोना सङ्क्रमित सङ्क्रमणबाट मुक्त भएका र सँगै बस्ने साथीहरूलाई सङ्क्रमण हुनुभएका कारणले परेको मानसिक त्रास, प्रेसर वा पीडा। नम्बर 4, छुट्टीमा रहेकाहरूको हकमा रोजगारी गुम्ने र भिजा सकिने त्रास। नम्बर 5, छुट्टी जाने योजना र लकडाउनको समस्या जुधेर परेको समस्या, कम्पनीबाट छुट्टी स्वीकृत गरी फ्लाइट टिकटसम्म लिइसकेको हुनाले नेपाल फर्किन नपाएको समस्या। नम्बर 6, नयाँ कम्पनी परिवर्तनको क्रममा रहेका र कम्पनीले काम नदिएकाहरूले नयाँ काम नपाइरहेको कठिनाइका कारण खाने बस्ने समस्या। नम्बर 7, काम र दाम रोकिएको कारण आयस्रोत बन्द भएकोले पर्न गएको घर व्यवहारको समस्या। नम्बर 8, बैदेशिक रोजगारी गुमेको कारण भविष्यमा रोजगारीको चिन्ता। नम्बर 9, भिजिट भिजामा विभिन्न माध्यम र व्यक्ति मार्फत विदेश प्रवेश गरी रोजगारी खोजिरहेकाहरूले काम पाउने स्थिति नरहेको हुनाले खाने बस्ने र भिजा सकिने समस्याका कारण नेपाल फर्किन नपाएको समस्या। नम्बर 10, विभिन्न अस्वस्थतामा परेका रहेका तथा कैयौँको हकमा उपचार तथा औषधिको समस्या। नम्बर 11, प्रसिद्ध समयमा सबै कम्पनीले आफ्नो स्टाफको कोरोना परीक्षण नगरिदिने, स्वयंले गर्न परीक्षण शुल्क महँगो भएको र निशुल्क परीक्षण बुथहरूसम्म जाने आउने यातायातको व्यवस्था नभएको समस्याले परीक्षण गर्न नपाएको। नम्बर 12, विदेशमा आफन्त भेटघाटमा आउनुभएकाहरूले आफ्नो योजना अनुसार नेपाल फर्किन नपाउँदा परेका विभिन्न प्रकारका समस्याहरू। नम्बर 13, विदेशमा व्यवसाय गरेर बसिरहेकाहरूको हकमा व्यापार व्यवसाय ठप्प परेको, स्टाफ पाल्न र व्यावसायिक भाडा समेत तिर्न गाह्रो पर्दै गएको कारण मानसिक तथा आर्थिक समस्या। नम्बर 14, सम्बन्धित देशमा रहेको राजदूतावासले त्यस देशमा काम गर्दै आएका सबै नेपालीहरूको सिप तथा दक्षताको विस्तृत तथ्याङ्क नराखेको वा अद्यावधिक नगरेको कारण नेपाल फर्केर पनि विदेशमा सिकेको सिप दक्षताको उपयोग नहुने चिन्ता, जसका कारण प्राप्त सिप नै गुम्ने समस्या। यस्तै यस्तै धेरै प्रकारका समस्याहरू नेपालीहरूले विदेशमा भोग्नु परेको छ। कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। थप सामग्रीको लागि कन्टेक्स्ट वान हेर्दै गर्नुहोला। धन्यवाद।